5 नम्बर प्रदेशको सबैभन्दा धेरै धान खेती गरिने जिल्ला कपिलवस्तु। बुद्धभूमि नगरपालिकाको बुद्धि कुमाल बस्ती नजिकै अर्को धान खेतमा मैले भेटेँ फरासिली कुमाल आमा।
अनि यो तपाईँहरूको खेत हो?
मेरो होइन, बटिया गर्थेँ के बटियामा जात्रै घाटा लाग्यो हजुर।
ठेक्कामा ल्याएछौँ हामीले।
अब बरु हुन्डै ल्याउने, हन्डा गरेपछि त दुई खेती त खाम्ला, जति लगानी लाए पनि हजुर।
के भन्नुभयो, हुन्डाई?
ठेक्का
ए ठेक्का, हजुर हजुर।
ठेक्कालाई चाहिँ
हजुर, ठेक्का ल्या, कोहीले हुन्डा भन्छन्। अहिले त्यही 11 कट्ठा छ, 11,000मा ल्याएँ हजुर।
कट्ठाको 1000 रुपियाँ। अनि तपाईँहरूको आफ्नै खेतीपाती जग्गा जमिन कति छ त?
3 कट्ठा छ जम्मा, अरू छैन। 3 भाइ छोरा छन्,
ए
3 कट्ठा जमिन छ।
3 कट्ठा जमिन छ।
3 कट्ठा जग्गा छ।
अनि नि आमा, तपाईँको यो पछाडि यसो हेर्दा त तपाईँहरू यहाँ मजाले बसिरहनु भएको छ, काम गर्ने एउटा गाडी रहेछ यो, गाडीले जम्मै यो धान काट्दो रहेछ।
गाडी छ।
त्यसपछि
अब यो गाडीले काटेको अब कट्ठाको 300 रुपियाँ ल्याउँछन्, तिर्नुपर्छ हेर्नुहोस्।
कट्ठाको 300 रुपियाँ तिर्नुपर्छ भाडा।
भाडा
यसरी यो गाडी चलाएर धान काट्न थाले कति भयो?
बल्ल भर्खरै जाति त्योहरू अब गर्न कोही सकेनन्।
भर्खरै हो,
अनि तपाईँको छोराछोरी चाहिँ कता त?
छोरो एउटा छोरो माइलो सबै छोराछोरी, एउटा छोरो विदेश गयो, मलेसिया गएछ, एउटा बोल्दैन मुखले, माइलो यही हो।
हजुर।
यी छोरी दुई बहिनी छन्, आफ्नो आफ्नो घर छन्।
ए
हामी बुढाबुढी भइयो, गर्न सकिएन,
त्यही भएर होइन,
ए काम गर्ने मान्छे भएन।
काम गर्ने मान्छे भएन।
ए धान कमाएर ए खाने हो।
यहीले जति हुन्छ खाने हो, जति होला अब सालभरि पुगे सालभरि खाने हो, नभए मजुरी गरेर त्यो काम गरेर किनेर खाने हो।
अनि कति हुन्छ त यसबाट धान? अनि पोहोर पनि यही कमाउनु भएको हो?
पोहोर पनि गरेको कम भएर अब त्यस्तै भइदियो, त्यहाँबाट पुगेन र फेरि किनेर खायौँ हजुर। अहिले पनि त्यो यस्तै गराइदियो, कर्म त्यस्तै हो कि मेरो।
यस्तै गराइदियो भने के भएको छ र?
ऊ लायो, पतेर लायो,
पानीले पतेर लाग्यो
ए
धान पनि जम्मै चुस्दियो।
के धान लगाउनु भएको यहाँ चाहिँ?
उहाँ।
अब के हो के हो आजकलको तिनी विकासी धान बिना दबाई पनि हुन्न, दुई टङ्की दबाई हालेको त्यही पनि हरायो बा, कहाँ गयो कहाँ गयो त्यही पनि सुँगेन त्यसले त, के गर्ने अब।
ए है, ल तपाईँहरूलाई मैले एकजना पाहुना बोलाएको थिएँ भेटाउनको लागि। नमस्कार है। ल तपाईँहरूलाई पाहुना भेटाउँछु।
हजुर नमस्कार।
अब हामी यहाँ नहरमा बसेका छौँ, अब तपाईँहरूलाई पनि नहरमै बसाउनु पर्ने हो, मैले
ठिक छ नि, किसानको बारीमा त गएको हुन्छ त नि।
त्यही त,
बोरामै आसन ग्रहण गराउनु पर्यो।
हजुर हुन्छ हुन्छ।
बस्नु त्यही बोरामा बस्नुहोस्
ल अब यहाँ चिनजान पनि त गराउनु पर्यो।
पऱ्यो, किन नहोस् त हुन्छ नि होइन र।
हजुर धान स्याहार्दै हुनुहुन्छ?
हजुर अब धान स्याहार्दैछु, अब आफ्नो छैन के अरे, अब बटैया हुन्छ कि ठेक्का हुन्छ कि त्यस्तै गरेर नि खान पऱ्यो।
होइन, तपाईँ त पहिल्यै चिने यसरी गफ गर्न थाल्नुभयो, चिन्नु भएको छ?
चिनेको त अब दिदी बहिनीसित त गर्नै पऱ्यो के अरे।
तर देखभेट चिनजान त छैन।
देखभेट अझै भएको छैन हजुर, होइन र त,
छैन छैन, आज पहिलोचोटि भयो।
ल त्यसो भए परिचय नै गर्नु पर्यो।
पहिलोचोटि हो।
म चाहिँ यो 5 नम्बर प्रदेशको कृषि मन्त्री। तपाईँहरूको बारीमा हेर्न आएको। मेसिनले खेती स्याहार्दाखेरि सजिलो भएछ कि भएन, मान्छेले जो काट्दाखेरि यो धान झार्दाखेरि सस्तो पर्छ कि मेसिनले गर्दाखेरि सस्तो?
मेसिनले सस्तो पऱ्यो मलाई त।
मन्त्रीजीको चाहिँ नाम चाहिँ छुट्यो क्यारे परिचय।
हजुर, मेरो नाम आरती पौडेल।
हजुर भनेपछि त्यसो मेसिनले मलाई एकैचोटि भयो। अब यी मान्छेले काट्दाखेरि त सुकाउन पऱ्यो, उ गर्नु पऱ्यो, झाँट्न पऱ्यो, दाउन पऱ्यो, त्यो मलाई डबल हुन्छ। त्योभन्दा ठिकै छ, मलाई यही राम्रो छ भने मैले त। अब गहुँ त सकिन्न, लगानी धेरै लाग्छ, मसुरो फाल्दै बस्दा भए टिपाउँ न, नभए देखा जाला।
तपाईँहरूको चाहिँ खास समस्या के त आमा?
केमा
यो
यो धानमा चाहिँ
त्यो ऊ के त्यो किरो लाग्ने, पतेरा लाग्ने हजुर।
पतेरा लाग्ने?
हामीले के जानौँ अब, न अनपढ मजै अब नपढेको नलेखेको सानी थिए बाबाले पढाएन, ठुली बाबाले दिए पोखरा भने चाहिँ भइयो। अब कालो असर भैँसी बराबर छ हजुर, के गर्ने अब।
ए पहिला त अब आमाले मन्त्री भनेको थाहा छ कि छैन त, को मन्त्री भनेर?
अब थाहा भए त किन यस्तो हुन्थ्यो त मलाई, थाहै नभएर त हो के यस्तो भएको मलाई, के गर्ने अब।
ल अब त्यस
किसानीमा हिँडिसकेपछि मन्तरीको केही वास्तै हुने हुन्छ कि मान्छे धेरै किसानीमा बिजी भयो भने।
बालाई थाहा छ त? बालाई
बाले झन् के को थाहा होस्,
झन् बुवाभन्दा त आमै बाटो हुनुहुन्छ।
बुवाले झन् के होस्, बुवाले त उयो
होइन, घरमाको कारोबार उसैले बेहोरिराखेको छ, मलाई वास्ता छैन।
यो गाउँमा चाहिँ कति घर हुनुहुन्छ?
छन् सबै धेरै होला, सबै फेरि यस्तै यस्तै ठेक्का गर्ने, यस्तै यस्तै मजुरी गर्ने, यस्तै ठेक्का गर्ने मात्रै छन्, हुने खाने कोही छैनन् हेर्नुहोस्।
ए हामी यो नहरमा बसिरहेको छौँ, यो दाहिनेतिर चाहिँ सानो सानो झुप्रोहरू।
धेरै मेरा माइती छन् यहाँ। हजुर
मन्त्रीजी, अब उहाँहरू चाहिँ अरूको कमाइ गर्नुहुन्छ, अनि कमाइ गरेको पनि अब केही रकम त यस्तै मेसिन भन्यो, यस्तै अरूलाई ज्याला भन्यो, अनि त्यही पनि अब धान गतिलोसँग नआउने, कहिले किराले खाइदिने, कहिले बिउ गतिलो नपर्ने।
गतिलो नपर्ने यस्तै परेको छ, त्यही भएर ठिकै छ, जौन आफ्नो भागमा परेको छ उही खाने हो हजुर भन्ने छु। अब टेन्सन के गर्नु पऱ्यो भन्छु मैले।